भोलि तपाईहरुलाई पनि म जस्तै नारी हो हैन, भोलि तपाईहरुको पनि श्रीमान हुनुहुन्छ, भाइ बहिनी दिदीहरू कोही हुनुहुन्छ, भोलि मलाई जस्तै यस्तै आपत पर्यो भने, यस्तै पर्यो भने तपाईहरु के गर्नुहुन्छ? तपाईहरु बोल्नुहुन्न?
दर्शक महानुभावहरू, उहाँको श्रीमानको फोन लागिरहेको छैन यतिखेर। अहिले नलाग्ला, भोलि नलाग्ला, तर एक न एक दिन लागि नै हाल्छ। विनोद शाहीजी, तपाईँको फोन नलागेर हामीलाई केही फरक पर्दैन। यदि तपाईँ मिल्नुहुन्छ भने मिल्नुहुन्छ, नत्र भनेदेखि तपाईँको फोन लागोस् चाहे नलागोस्, तपाईँको फेस मजाले हामी मिडियामा ल्याएर चाहिँ तपाईँको मुखबाट सत्य तथ्य के हो त्यो पनि हामीलाई निकाल्न राम्रोसँग आउँछ। त्यस कारणले चाहिँ होसियार हुनुहोला र आफ्नो छोरी र आफ्नो श्रीमतीलाई स्वीकार्नुहोला गर्नेछौँ। आमा नमस्ते।
नमस्ते।
हजुरको छोरी सङ्गीता शाही, ज्वाइँ विनोद शाही होइन, कति वर्ष अगाडि विवाह भएको थियो?
विनोद शाही। 7 वर्ष अगाडि बिहा भयो।
हजुर
यहाँबाट नारायणथानबाट भगाएर लगेर गोकर्ण राख्यो। गोकर्ण लगेपछि मणिकटार कोठा सार्यो।
हजुर
मणिकटारबाट कोठा सारेपछि मैले टाढा भयो भनेर मेरो छोरीलाई कहिले खाना लाउन दिँदैन, कहिले राम्रो हेर्दैन भनेर मैले नजिक सारेँ।
हजुर
नजिक सारेपछि लाउन दिएन, खाना दिएन भन्ने त थाहा छँदैछ।
हजुर।
अनि त्यसो गरिसकेपछि अहिले घरमा किन आएन किन आएन भन्दाखेरि 3-4 महिना भयो घरमा नआएको, किन आउँदैन किन आउँदैन भने। अनि पहिला सुत्केरी हुँदा पनि थापाथली हस्पिटलमा सुत्केरी भयो, खर्च दिएन, सबै आफैले 24 दिन बसेर सुत्केरी खर्च आफैले बेबारेर बच्चा यत्रो 20 महिनाको बनाएँ। अनि अस्ति 81 किन ज्वाइँ घरमा आउनु भएन, किन घरमा आउनु भएन भनेर छोरीलाई सोद्धा खै काम परेको छ अरे मम्मी, काम परेको छ अरे, अनि नआउनु भएको भनेर भने। अनि त्यो भनेपछि म त मम्मी चौकी जान्छु भने। चौकी नजा भनेर मैले भने, कसैको आमा बाउले छोराछोरीलाई बिगार गर भनेर लाउँदैन, अनि नजा किन जानु, म ज्वाइँ आएपछि सल्लाह गर्छु भने मैले। अनि त्यो पछाडि छोरीले मेरो मोबाइल सोबाइल स्विच अफ गरेर मेरो फोनै नलाग्ने गरेर घरमा प्रहरी ल्याएर गएछ। प्रहरी ल्याएर गएपछि 81 मेरो घरमा श्रीमती छ भनेर अनि बौद्ध चौकी लगेर बाउ बिहा भनेर केस हालिदिएको रहेछ। महिला सेलको प्रहरीले हामीलाई बोल्नै नदिकन 20 महिनाको बच्चा र मेरो छोरी 24 वर्षको जेल हाली। जेल हालेपछि भोलिपल्ट मेरो यहाँ ज्वाइँ हुनुहुन्थ्यो, असै हुनुहुन्थ्यो महाराजगञ्जमा, उहाँले एकचोटि मेरो दिदीको छोरी हो भनेर भन्नुभयो। अनि त्यो भनेर त्यहाँ फोन गरेपछि 20 महिनाको बच्चा
हजुरको कुरा मैले थोरै काट्न चाहेँ होइन। उहाँको जुन हजुरको अहिले ज्वाइँ हुनुहुन्छ विनोद शाही, उहाँको जेठी श्रीमतीले बहुविवाहको मुद्दा हाल्नुभयो, केस हाल्नुभयो।
हजुर हजुर मुद्दा हालेर चाहिँ
त्यसपछि तपाईँको छोरीलाई त्यहाँनिर दुधे बालक सानो बच्चालाई र तपाईँको छोरीलाई थुन्नुभयो होइन।
थुन्यो,
प्रहरीले त तपाईँको ज्वाइँ विनोद शाहीलाई पनि थुन्नुपर्ने होइन र?
थुन्यो, उसलाई नै थुनेको थियो।
हजुर।
अनि त्यसो गरेपछि मेरो छोरीको लागि म लिएर जान्छु भनेर मैले यहाँ आकाशधाराको प्रहरी हुनुहुन्थ्यो, उहाँलाई सल्लाह लिएँ। सल्लाह लिएपछि उसको विनोद शाहीको दाईलाई पनि मैले फोन गरेर, विनोद शाहीलाई फोन गरेर सल्लाह लिएँ। सल्लाह लिएपछि मम्मी ठिकै छ, अब एकचोटिलाई निस्किने कोसिस गरौँ, पछि म छोरी हेर्छु, अब नागरिकता र जन्म दर्ता म बनाइदिन तयारी गर्छु भन्नुभयो। अनि त्यो भनिसकेपछि 81 ऊ गएर चाहिँ मेरो छोरीलाई 81 गएर झापट हान्यो। निस्केपछि उसले झापट हान्दा मलाई पनि झापट हानी। त्यहाँको प्रहरीले भन्नुभयो नकुट्नु मम्मीलाई, नकुट्नु मम्मीलाई, किन हात नचलाउनु, अब यो मुद्दा चाहिँ चल्दैन, अर्कोचोटि मुद्दा चलाउन सकिन्छ, यो चल्दैन, यो लकडाउनको बेलामा यस्तो बेलामा चाहिँ मुद्दा चलाउनु हुँदैन भनेर प्रहरीले भन्नुभयो। सर अब फेरि पनि मुद्दा चल्दैन र भनेर उसले भन्यो। हामीले त्यही दिन चाहिँ उसको श्रीमती भनेर थाहा पायौँ, नभए हामीलाई थाहा थिएन। हामीले कुरा लुकाएको पनि होइन। हामीलाई अहिले कुरा लुकाएर उसले न दाल दिने, न चामल दिने, न नुन दिने। अब बालखा बच्चा हामीले काखो काखो हुर्काएको, उसको शाखा सन्तानले अहिलेसम्म हातमा बच्चा ल्याएको छैन। हामीले जे पर्नु पर्यो भनेर बच्चा किन आउँदैन, अब एक्लो ज्वाइँ भनेर हामीले मान गरेर राम्रै गरिराखेको थियो। अस्ति मैले चौकीमा पनि मुख चलाइनँ, केही भनिनँ, केही गाली पनि गरिनँ, केही नि भनिनँ। मेरो छोरी र नातिनी मैले काखी चेपेर आएँ, मैले केही पनि भनिनँ। अनि अहिले पनि एक कल फोन पनि छैन, एक कल सम्पर्क पनि छैन। अब उनीहरूले केही नभए पनि छोरीको लागि के गर्यो होला, 6-7 महिनाको भाडा छ, मेरो पनि कमाइ छैन, त्यो बुढी आमाले के गरेर हेरेको होला भन्ने उसलाई छोरीको मतलब भर गरे हो कि नभर गरे हो थाहा छैन हामीलाई।
ए भनिसकेपछि चटक्कै माया नै मारिसक्नु भएको हो।
चटक्कै माया मारिसकेर अनि हामीले चौकीमा पनि मिडियामा जाने हो, छुट्न सके छुट्छौँ हामी, नसके मिडियामा जाने हो भनेर मैले गेटमा पनि भनेको छु। केही गरी भेटेँ भने तेरो हात खुट्टा भाँच्छु पनि भनिदिएको छु मैले त्यहाँ चौकीमा उनीहरूको अगाडि।
अब जस्तो हजुरको ज्वाइँले त स्वीकार्नु भएको छैन होइन, त्यतिखेर जुन विवाह हुँदाखेरि त्यसपछि तपाईँ उहाँको आफ्नो ज्वाइँको घरमा जानु भएन?
म गइनँ, म गएको छैन। घर चाहिँ त्यहाँ हो रे भन्ने मात्रै सुनेको छ। म त्यहाँबाट घर चाहिँ त्यो सात तलेमा, यो सात तले 6 नम्बरबाट पर्दो रहेछ, मेन रोडमै घर चाहिँ मैले देखेको छु, तर म गएको छैन। किन अरूलाई टर्चर दिइराख्नु, आफ्नो छोरी आफैसँग छ भनेर म गएको छैन। त्यसको घरमा जाने आउने केही गरेको छैन हामीले। अनि छोरी त गएको छैन, म चाहिँ किन यसो टर्चर दिन जानु, किन बोलाउन जानु भनेर म गएको छैन।
आफ्नो छोरीको भविष्य बिग्रिँदैछ होइन, त्यत्रो महिनासम्म नआउँदाखेरि तपाईँ
अब अहिले आफ्नो छोरीको भविष्य बिग्रि नै सक्यो। बिग्रिसकेपछि अब यो हामीले भनेको कुरामा अगाडि आउँछ भने आउँछ, नभए ठुलो ठाउँमा जाँदैछु म फेरि।
कुन तरिकाले प्रोसेस गर्दै हुनुहुन्छ?
अब पत्रकारहरू हुनुहुन्छ, साथीभाइ हुनुहुन्छ, महिलासम्मको दिदीबहिनी हुनुहुन्छ, आमासम्मको दिदीबहिनीहरू हुनुहुन्छ, सबैजना राखेर एकचोटि उसले राम्रोसँग हामीलाई सम्पर्कमा आएर तपाईँहरूसँग बसेर सल्लाह लिनुभयो भने ठिक छ, होइन भनेदेखि हामी जेल हाल्छु, यसलाई धम्सी दिन्छु, धाक दिन्छु भनेर ऊ पछाडि पर्न पाउँदैन।
अहिले तपाईँको ज्वाइँ मजाले अर्को श्रीमती लिएर ट्याक्क बसिरहनु भएको छ, हजुरको छोरीलाई कुनै वास्ता व्यस्तै छैन होइन, मेरो बच्चा पनि होइन भन्ने कुरा उहाँले गर्नुभयो होइन।
बसिराखेको छ। अनि जबरजस्तीसँग कागज गर्न लायो, मेरो छोरी नि होइन, मेरो श्रीमती नि होइन भनेर जबरजस्तीसँग कागज गर्न लायो। ठिक छ, अब पछि म जबरजस्ती मैले साइन गर्न नमान्दाखेरि त्यसको श्रीमतीले मलाई लछार पछार पारेर मेरो छोरी र मलाई कुटी।
जबरजस्ती कागज गर्दाखेरि चाहिँ किन साइन गर्नुभयो जबरजस्ती?
अनि प्रहरीले चाहिँ किन हातपात गरेको भनेर प्रहरीले छेक्नुभयो।
अनि त्यतिखेर साइन गर्दिनँ भन्दाखेरि त्यहाँको प्रहरीहरूले केही पनि भन्नु भएन?
हातपात गर्न आए, प्रहरीले भन्नुभयो किन हातपात गरेको होइन भनेर किन भन्छस् भनेर एउटा प्रहरीले भन्दाखेरि उसको श्रीमतीले कतिजना हुन्छ कतिजना मेरो बुढाको स्वास्नी त भनेर
ए भनिसकेपछि त कतिजना हुन्छ कतिजना हुन्छ भनिसकेपछि त उहाँलाई त पहिलादेखि थाहा रहेछ, भनिसकेपछि श्रीमानले केटी खेलाउँदै हिँडोस् वास्तै नगर्ने खालको पनि हुनुहुँदो रहेछ नि त होइन।
भनिसके। वास्तै नगर्ने खालको रहेछ भन्ने हामीले त्यहाँबाटै थाहा पाएँ।
हजुरको ज्वाइँ पनि खत्तमै रहेछ।
त्यही दिनबाट थाहा पाएँ मैले, त्योभन्दा अगाडि केही पनि थाहा थिएन। आउने राम्रैसँग मम्मी भन्ने, भेटेको बेलामा राम्रै बोल्ने, अब खाना खुवाएर पठाउने छोरीले आएको बेलामा कि बिहान कि दिउँसो आउने रहेछ। मैले नजिकै कोठा सारिदिएँ छोरीलाई गाह्रो भयो भनेर। अहिले अनि नजिकै भइसकेपछि मैले सम्पूर्ण कुरा थाहा पाएँ, नभए थाहा थिएन मलाई। कतिखेर
अहिले मार्छु र काट्छु भने धम्की दिइरहनु भएको छ, जतिखेर पनि तपाईँको छोरीलाई त जे पनि गर्न सक्छ नि।
जे पनि गर्न सक्ने भएर हामी मिडियामा अगाडि आएको हो। अब हामी जे पनि गर्न उसले सक्छ भने हामी पनि मान्छे हो, केही न केही हामी पनि गर्न सक्छु कि भनेर अगाडि बढे हो।
यसरी चुप लागेर बसेर होइन, यो अहिले महामारीको समय पनि छ, यतिखेर पनि चुप लागेर बसेर यो तरिकाले होइन न्याय पाउँछ जस्तो लाग्छ तपाईँलाई?
न्याय पाउँछ नि, किन पाउँदैन? उसको साइन छँदैछ, हस्पिटलको साइन छ, उसको हस्पिटलको फोटो छ, बिहामा सिन्दुर पोते गरेको फोटो छ, किन न्याय पाउँदैन मेरो छोरीले? मैले केही लिनदिन गरेको छ भने उसले मलाई बाहिर निस्केर भनोस्, बाहिर निस्केर मैले यति पैसा खुवाएर राखेको छु, मेरो स्वास्नी मेरो सासू भनोस्, हामी जान तयारी छु।
भनिसकेपछि तपाईँसँग विवाहको फोटोहरूदेखि लिएर हस्पिटलको होइन,
छ मलाई अगाडि राखेर त्यसको मान्छे दुई चारजना राखेर गोकर्ण मन्दिरमा टिकाटाला गरेको हो। यसको मेरो घरमा स्वास्नी छ भने भएदेखि हामी कहाँ कन्ने केटी टिकाटाला गर्थ्यो, गर्दैन थियो नि।
त्यतिखेर विवाहमा हजुर पनि हुनुहुन्थ्यो, भागी विवाह होइन?
थिएँ म थिएँ। भागेर गयो, उसको मामा राजेन्द्र भन्ने ठाउँमा लगेर राख्यो।
हजुर हजुर।
त्यो पछाडि मलाई सङ्गीताको टिकाटाला गर्ने भनेर बोलायो। बोलाएपछि म गएँ। म गएपछि मेरो छोरी टिकाटाला गर्दिनँ, मेरो बालाखा छोरी टिकाटाला गर्दिनँ, मेरो छोरी पढ्दैछ, यस्तो जबरजस्तीसँग किन गर्दा भनेको पछि भविष्य राम्रो हुन्छ, हामीले केही नराम्रो गर्ने होइन, तपाईँहरूलाई बारम्बार भेट्न दिन्छौँ, हामीलाई म नभए झुन्डिएर मर्छु, यो केटी लान पाइनँ भने म झुन्डिएर मर्छु भनेर विनोद साईले भने हो।
अन्त्यमा विनोद साईलाई चाहिँ के भन्न चाहनुहुन्छ? त्यसरी ललाइ फकाइ गरेर झुन्डेर मर्छु भनेर डर देखाएर होइन विवाह गर्नुभएको रहेछ तपाईँको बालकको छोरीलाई होइन, अहिले आएर यसरी चटक्कै छोड्नु भएको छ, मेरो बच्चा पनि होइन भनेर कुटपिट गर्ने र माया मार्ने जस्तो अपराध गर्नुभएको छ, के भन्न चाहनुहुन्छ तपाईँ?
अब त्यसले एउटा ओछ्याउने खाट दिएको छैन, ओछ्याउने मैले यहाँबाटै गोकर्णमा सामान गाडीमा हालेर पठाएँ, मेरो छोरी चिसो भुइँमा सुती भनेर बिहा भएर पनि ग्यासहरू सबै कुरा मैले पठाएँ। उसको घरबाट एउटा सिन्को अहिलेसम्म ल्याएको छैन। उसले कमाएको पैसा के गर्छ कसो गर्छ, मेरो छोरीलाई दिन्छ दिँदैन त्यो मलाई थाहा छैन, मैले झुटो बोल्नु पनि हुँदैन।
हजुर।
मैले उसँग कुनै दुई पैसा ल्याएर आज मलाई 2000 पैसा साबाट ल्याउनु भनेर मैले चलाएको पनि छैन। मैले उसले मलाई बारम्बार पैसा लिए 1-2 लाख पैसा खोजिदिनु मम्मी, खोजिदिनु मम्मी भन्दा मैले उसलाई 2-3 लाख पैसा दिएको पनि छुइनँ। उसले भनेको छ, मैले दिएको छुइनँ।
ए भनिसकेपछि त उहाँको नियत त अलिकति खोटो खोटो नै रहेछ होइन?
अब राम्रो मान्छे भइदिएको भए त्यसले यत्रो वर्षम वर्षम राखेको स्वास्नीलाई लगेर 20 महिनाको बच्चा झेल हाल्न तयारी हुन्थ्यो त। अनि अन्यमा परेर अनि हामी मिडियामा आएको हो।
हस् आमा, हजुरहरूले न्याय पाओस्, हामी पनि यही कामना गर्न चाहन्छौँ र हजुरहरूको पक्षमा हामी पनि छौँ भन्दै आजको लागि छुट्टिन चाहन्छु। नमस्कार है।
नमस्कार।